मेरो नाम कमला राणा हो। पेसाको हिसाबले म ब्युटिसियन हो। मैले अहिले आइपामा आएर अहिले स्विडिस मसाज सिकेर आज मेरो इक्जाम थियो। इक्जाम पनि मेरो एकदमै राम्रो भयो। स्विडिस मसाज सिक्नुको चाहिँ मेरो साथीभाइ र मेरो पार्लरहरूमा आउनेहरू धेरैले नै मसाजहरू पनि सिकेर अनि खोला भनेर उहाँहरूले प्रोत्साहन गर्नुभएको र मलाई पनि एकदमै भित्रैदेखि इन्ट्रेस्ट भएकोले बडी मसाज सिक्ने भन्ने निर्णय गरेर म सिक्नको लागि धेरै ट्रेनिङ सेन्टरहरूमा पुगेँ। तर मेरो आफ्नै समस्याले गर्दाखेरि त्यति बेला मैले सिक्न पाइनँ। पछि चाहिँ मेरो पार्लरमा आउने एकजना बहिनी थ्रो आइपामा गएर सिक्नु दिदी, त्यहाँ एकदमै राम्रो छ भनेर भन्नुभयो र अनि मैले मेरो हस्बेन्डलाई बुझ्न पठाएँ, आइपामा गएर एकचोटि बुझिदिनुहोस् न कस्तो छ के छ भनेर बुझ्न पठाएर उहाँले बुझेपछि उहाँले एकदम राम्रो छ, तिमी गएर पनि बुझ एकचोटि भन्नुभयो र म आएँ। म आएर आइपामा आएर बुझ्दाखेरि एकदम मलाई मन पर्यो। उहाँहरूको व्यवहारदेखि लिएर उहाँहरूले सिकाउने तरिकादेखि लिएर सबै चिज एकदम मन पर्यो। स्विडिस मसाज सिक्दाखेरि यहाँ आइपामा आएर उहाँ म्यामहरूसँग जति कुरा सिक्थेँ, जति कुरा सिक्ने मौका पाएँ त्यो मैले पाउनै पाउँथिनँ। भन्छन् नि मान्छेले जे हुन्छ राम्रैको लागि हुन्छ भनेर, त्यही भएर मैले बरु 2 वर्ष नसिकेकै धेरै राम्रो भयो जस्तो लाग्छ। मैले 2 वर्षपछि सिक्नु नै मेरो लागि बेस्ट हो जस्तो लाग्छ। स्विडिस मसाज राखेको छु मैले मेरो पार्लरमा, अहिले सुरु गर्न थालिसकेको छु र त्यसलाई पछि मैले विस्तार गर्दै लाने मेरो पनि योजना छ। मैले पनि भविष्यमा बडी स्पा खोल्ने मेरो योजना छ। मैले पनि स्टाफहरू राखेर सुरु गर्ने मेरो प्लानिङ छ। यो स्वास्थ्यसँग सम्बन्धित भएकोले र मेरोमा आउने क्लाइन्टहरूले पनि प्रोत्साहन गर्नुभएकोले मैले अझै पनि अरू पनि ट्रेनिङ लिने योजनामा छु, जस्तो कि स्टोन मसाज र आयुर्वेदिक मसाज लिने मेरो योजना छ र मलाई यसमा साथ दिने मेरो श्रीमानलाई धेरै धेरै धन्यवाद र आइपा एकाडेमीको सञ्चालक रिना श्रेष्ठ म्याम लगायत सम्पूर्ण आइपा परिवारलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद।